यो खालको जनरा चाहिँ अलिकति नेपाली फिल्म इन्डस्ट्रीले नयाँ ट्राई गरिरहेको, धेरै बन्दैन। अनि अलिकति त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ भनौँ न यस्तो खालको यो जनरामा चाहिँ यसले एकदम राम्रो अटेम्प्ट गर्नु खोजेको छ। अनि मलाई चाहिँ यसको एकदम राम्रो पक्ष भनेको चाहिँ एक्टरहरूको कामहरू हो, अनि खिचाइ पनि राम्रो लागेको छ। अनि अर्को भन्नुपर्ने कुरा चाहिँ एकदमै यसको चाहिँ म्युजिक अनि साउन्ड चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सो समग्रमा भन्दा एकदमै इन्टरटेनिङ छ, तपाईँहरूले हेर्न रमाइलो थियो, रमाइलो।
रमाइलो गर्नुभयो। तपाईँले हेरिरहेका फिल्महरू आफूले काम गरिरहेका फिल्मभन्दा जनरा एकदम भिन्न।
भिन्नै भन्दा पनि यसको जुन इस्यु यसले विषयवस्तु उठाएको छ होइन, जस्तो अब हामी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ भनौँ न यस्तो खालको मुभीहरू अथवा यो विषयमा चाहिँ अलिकति भनौँ न थ्रिल होइन, सो त्यस्तोहरूमा त्यति धेरै काम गरिरहेको छैन नि त। सो त्यो बिचको भिडमा चाहिँ अब यो आएको छ। अलिक सोसल अलिकति ड्रामा खालको चलचित्र आइरहेको बेलामा चाहिँ यसले चाहिँ थोरै थ्रिल होइन, थोरै सस्पेन्स, धेरै कुराहरू गर्छ। सो अलिकति नयाँ छ भनौँ न।
सम्पूर्ण टिम नयाँ हुनुहुन्छ, डाइरेक्टर पनि नयाँ हुनुहुन्छ होइन, कलाकारहरू पनि नयाँ नै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। होइन, एकदमै अब उहाँहरूको एकदम नयाँ मान्छेहरूको नयाँ ट्राई हो। एउटा फिल्म मेकिङ भनेको एकदमै के भन्छ रिस्क पनि हो अनि एकदमै ठुलो साहस हो जस्तो लाग्छ मलाई चाहिँ। फिल्म भनेको चाहिँ एकदम सानोतिनो यत्तिकै आइडिया अथवा यत्तिकै धेरै कुराहरू भन्दा यसमादेखि आर्थिकदेखि लिएर मान्छेको टाइमदेखि लिएर रिसर्चदेखि धेरै कुराहरू लागु भएको हुन्छ होइन, लागेको हुन्छ। सो नयाँ जति पनि हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, सबैजना नयाँ हुनुहुन्छ, मैले चिनिरहेकोहरू पनि हुनुहुन्छ। सो कामको हिसाबले भन्नुपर्दा राम्रो गर्नुभएको छ उहाँहरूले त्यो काम चाहिँ, कि एउटा एकदमै भर्खर नयाँ मान्छेहरूले गरे जस्तो चाहिँ हुँदैन। अब सबै फिल्म एकदम पर्फेक्ट त हुँदैन होइन, कमी कमजोरीहरू छन्, त्यसका बावजुद पनि हेर्दा तपाईँलाई एकदमै इन्टरटेन लाग्छ। अनि त्यही हो, म्युजिक अनि त्यो सङ्गीतहरू गीतहरू चाहिँ एकदमै राम्रो छ यो चलचित्रको। हस्, thank you.
हस्, धन्यवाद।
सबैभन्दा मजा त अब म आफै त्यहाँनिर भएको कारणले आफैलाई देख्दा धेरै मजा आयो त्यो चाहिँ। तर अब कहानी एकदम दामी छ यसको। अब कमेडी हामीलाई चाहिँ त्यो अब के होला अब के होला भन्ने खालको हरर कमेडी जुन खालको डर पनि लागिरहेको थियो, अलिक बढी तर्साउँछ कि भन्ने खालको त्यो त्यस्तो कमेडी वेमा रहेछ त्यो चाहिँ धेरै। अनि त्यो जे होस् इन्जोय चाहिँ एकदम गर्न सक्नुहुन्छ अडियन्सले भन्ने खालको एकदम विश्वास छ यसमा पनि।
यो चलचित्र अडियन्सले हेरेपछि कति के कुराले मजा लिनुहुन्छ? तपाईँका गीत सङ्गीत सबल छँदैछन् होइन, अब कलाकारहरू डिरेक्सन टिमहरू नयाँ भए पनि दर्शकहरूले चाहिँ के कुरा पाउनुहुन्छ मेन चाहिँ?
दर्शकहरूले अब यही हो, अब स्वाद चाहिँ एउटा नयाँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई। स्वादै अब अहिले हेरिरहेको चलचित्रहरू अब हामीले विभिन्न खालका यहाँ भेरिएसन देखिरहेछौँ अहिले। अब जति पनि फिल्म आएका छन् त्यो सबै एकभन्दा एक अर्को योभन्दा अर्को युनिक भन्ने आइरहेछ। त्यो युनिकको बिचमा चाहिँ कम्पिटिसन गर्न फिरफिरे फिरिरी पनि आएको छ। अब दर्शकले पनि त्यसरी नै युनिक मानेर हेरिदिनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
एकदम खुसी लाग्यो, तर मेरो ध्यान चाहिँ फिल्ममा भन्दा अरूले चाहिँ इन्जोय गर्नुहुन्छ कि हुन्न भनेर एकदम ध्यान गइरहेको थियो, तर आफूलाई त्यो ठुलो स्क्रिनमा हेर्दा चाहिँ एकदम खुसी लाग्यो।
कतिको अब तपाईँले ध्यान दिएँ भन्नुभयो, अरूले कस्तो प्रतिक्रिया दिनुभयो? सँगै बस्नेहरू कतिको मजा लिइरहनु भएको छ?
हामी त अब हामीसँगै टिमहरूसँगै थियौँ होइन, हामी सँगैको मान्छे भन्दा पनि तल चाहिँ अरूहरूले, अरू अडियन्सहरूले चाहिँ कसरी हेर्दै हुनुहुन्छ भनेर यसो हेरिरहेको थिएँ। मजाले हाँसिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, एकदम खुसी लाग्यो।
फाइनल्ली आफूले गरेको कामको रिजल्ट हलमा हेर्दै गर्दा कस्तो भयो सन्दीपजी?
गजब अनुभूति भइरहेको छ। हल्का नर्भस किनकि आजदेखि हलमा यो चलचित्र लागेको छ अनि एक्साइटेड छु। अडियन्सको प्रतिक्रिया यो फिल्म सँगसँगै बसेर हेर्दै गर्दा उहाँहरू रमाइरहेको, उहाँहरू सरप्राइज भइरहेको देख्दाखेरि चाहिँ मलाई खुसी लागिरहेको छ।
एकदम थरोली एन्टरटेनिङ थियो। अब एकदम फ्रेस कन्टेन्ट पनि भयो। हरर कमेडी खासै एटेम्प पनि गरिएको छैन नेपालमा। सो एक्जिक्युसन पनि राम्रो लाग्यो होइन, प्लट एन्ड ट्विस्ट, सिनेमाटोग्राफी
के कुराले चाहिँ तपाईँलाई एकदमै मजा लाग्यो?
मजा त अब फ्रेस कन्सेप्ट त्यही हो सबैभन्दा मजाको कुरा चाहिँ। अलि खासै हेर्न नपाइएको कुराहरू नेपाली कन्टेक्समा चाहिँ है, नेपालमा पनि अब एउटा यसले पनि केही ट्रेन्ड सुरु गरोस् यस्तो खालको कन्टेन्टको होइन, यस्तो यो जनरको फिल्महरू फेरि फेरि बन्दै जाओस्, ट्विस्ट एन्डिङहरूवाला, त्यही त।
के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो हेरिरहँदाखेरि 2 घन्टा चलचित्र?
मलाई त एकदमै मजा लाग्यो, जति हेरुन्जेल चाहिँ हाँसी नै राख्यो भनौँ न, धेरै मजा आयो फिल्म हेर्दा। सबैले हेरिदिनु होला, धेरै राम्रो मुभी बनाएको छ, सबैले माया गरिदिनु होला है भन्न चाहन्छु।
के छ, कस्तो लाग्यो तपाईँलाई हेरिरहँदाखेरि चलचित्र?
चलचित्र एकदमै राम्रो बनाएको छ, सबैजनाले माया गरिदिनु होला, यही नै भन्न चाहेँ।
के भन्नुहुन्छ,
मलाई चाहिँ यो फिल्म एकदमै मन पर्यो है। यो फिल्म चाहिँ एकदम हँसाउने टाइपको होइन, अब तपाईँको यो समाजमा अब यस्तो समाजमा यथार्थ कहानीलाई चाहिँ समेटेर यो फिल्म बनिएको छ है।
के कुरा चाहिँ तपाईँलाई सबैभन्दा धेरै?
कति छिटो यो फिल्म सकियो जस्तो टाइपको कि म चाहिँ अझै हेर्न खोजिरहेको थिएँ, त्यो फिल्म चाहिँ सकिसकेको थिएँ, हेर्दा हेर्दै त्यो
हेर्दा हेर्दै सकिसकेछ।
हेर्दा हेर्दै सकिएको पत्तै पाएन, बडा मजा भयो।
एकदम रमाइलो।
के भन्नुहुन्छ दर्शकहरूलाई आजदेखि सिनेमा घरमा पनि लाग्छ?
जे होस्, सबैजना एकचोटि जानु होला है। एकदमै नछुटाउनु, नयाँ कन्टेन्ट छ होइन, जस्तो यस्तो कन्टेन्ट नेपालमा बन्दैछ, नयाँ नयाँ कुरा एक्सपेरिमेन्टेसन हुँदैछ।
एकचोटि हेर्न चाहिँ नछुटाउनु होला भन्छ, फेरि हेर्न नपाएर पछुतो होला भन्नु।
आफ्नो क्यारेक्टर हेर्दाखेरि रमाइलो, क्यारेक्टर मात्रै कुरा नगरौँ, चलचित्रको पनि कुरा गर्दाखेरि मैले जति सोचेको थिएँ त्योभन्दा धेरै माथि पाएँ चलचित्रहरू। अनि म आफै चाहिँ त्यो चलचित्र त्यो क्यारेक्टरसँग चाहिँ त्यो रिलेट गर्दै हेरिरहेको थिएँ, साह्रै रमाइलो लाग्यो। अनि वास्तवमा जसरी हामीले काम गरेका थियौँ त्यो तराईमा, वास्तवमा रियल पर्दामा आउँदाखेरि त्योभन्दा नि अझै उत्कृष्ट भेटेँ सबैको कामहरू। त्यो चाहिँ एकदमै खुसी लाग्यो मलाई।
मनोज अधिकारी कलाकार तर्फ निर्माता हुनुहुन्छ, तपाईँले 2 घन्टा चलचित्र हलमा धेरैजनासँग बसेर हेरिरहँदा तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्यो?
अब मलाई आफूलाई चाहिँ यो हामीले त धेरै पटक हेरिसक्यौँ होइन, हामीलाई चाहिँ अब चलचित्र हल पर्दामा आउँदाखेरि कस्तो हुन्छ भन्ने कौतूहलता थियो। सुरुदेखि नै दर्शकहरू हाँसेको देखेर र इन्जोय गरेको देखेर चाहिँ साह्रै आनन्द आयो। अरू पत्रकार साथीहरू पनि हेर्नुभयो, उहाँहरूले पनि सही समीक्षा गरिदिनुहोस्, यो चलचित्रको बारेमा सही कुरा भनिदिनुहोस्। तपाईँलाई राम्रो लागेको छैन भने राम्रो लागेको छैन भनिदिनुहोस्, तर राम्रो र तपाईँलाई मनोरञ्जन दिएको छ होइन। नेपाली चलचित्र क्षेत्रमा एउटा चाहिँ नयाँ आयाम थपिएको छ, हरर कमेडी रूपको एउटा नयाँ चलचित्र आएको जस्तो तपाईँहरूलाई पनि महसुस भयो भनेदेखि तपाईँले त्यही अनुसारको समीक्षा गरिदिनु होला। मलाई सबभन्दा आनन्द चाहिँ कुन बेला आयो भनेदेखि फिल्म सकिन सकिन लागिसक्यो होइन, दर्शकहरूलाई फिल्म नसकिदिए हुन्थ्यो भने जस्तो फिल आएको जस्तो लाग्यो क्या मलाई सबैले। किनभने फिल्म हेर्दाखेरि लास्टको गाना आउँदाखेरि सबै उठेर हिँडिसकेको हुन्छ नि होइन, उठ्न सुरु गरिसकेको हुन्छ, आइसकेपछि अब फिल्म सक्यो भनेर उठ्न सक्छ होइन, त्यो गाना सकेर मान्छे बसिरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ हेर्दाखेरि मानिसहरूले मन पराउनु भयो, दर्शकले मन पराउनु भयो जस्तो लाग्यो होइन, त्यसमा खुसी छु म।
निर्देशकले सबैभन्दा पहिला म बधाई पनि दिएँ, प्रोजेक्ट सफल भएको छ र उहाँको काम 2 घन्टा हेरिरहँदा दर्शकले निदाउनु पर्दैन र हेरुन्जेल एकदम मजा लिनुहुन्छ। मैले पनि यो कुरा भनेर उहाँलाई कस्तो लाग्यो सोधेँ।
अब मैले त आफैले बनाएको फिल्म हो, 20 ड्राफ्ट 30 ड्राफ्ट जति काम गरिसकेको हुन्छ। आफ्नो तर्फबाट चाहिँ सक्दो बेस्ट दिन ट्राई गर्ने हो, बेस्ट दिन ट्राई पनि गरेको छु। अब लास्टमा भनेको चाहिँ जाने अडियन्सले मन पराउनु हुन्छ जस्तो पनि लाग्छ होइन। मन पराउनु भयो भने चाहिँ एकदम मजाले सेयर गरिदिनुहोस्। अनि अर्को कुरा भने चाहिँ यो इन्डस्ट्रीमा चाहिँ अब फर्स्ट फिल्म हो नि त, अनि यसमा चाहिँ के भन्दो रहेछन् भन्दाखेरि star cast face, star cast चाहियो, टाउको चाहियो, टाउको चाहियो, टाउको चाहियो भन्ने कुरा हुँदो रहेछ। यो चाहिँ के अरे मिडियाले पनि हेर्दो रहेछ जस्तो लाग्यो मलाई होइन। अब फिल्म हेर्ने हो, नयाँ मान्छे ल्याउने हो भने डिरेक्टर प्रड्युसर दाइले होइन, नयाँ मान्छे ल्याउने रिस्क लिने कि नलिने पनि क्वेसन मार्क आयो मलाई यो फिल्मबाट। जस्तो मिडियाको सपोर्ट या हाम्रो सेयर हुने कुरामा त्यो हुँदाखेरि चाहिँ फिल्म त राम्रो बनाएको छौँ हामीले होइन, तर सपोर्ट पनि चाहिन्छ होइन। सपोर्ट चाहिँ टाउकोलाई होइन कथालाई, हाम्रो नेपालमा कन्टेन्ट भएन भन्छौँ, कन्टेन्टलाई सपोर्ट गरिदिनु होला भन्ने अनुरोध।